Hello everyone, good morning and welcome back to my channel. By the title हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ म 24 our challenge लिएर आएको छु। जस्तो अल्फाबेटिकल अर्डरमा चाहिँ मैले एदेखि जेडसम्म फुडहरू खान पर्यो कि, जस्तो A for apple, B for ball, C for cat, D for dog, E for elephant, होइन क्या अरे, A for apple, B for banana, biscuit, C for अब जे हुन्छ त्यही के हो, त्यस्तो खानु पर्यो। अनि I am so much excited यो च्यालेन्जको लागि, किनकि म यत्रो हुँदाखेरि चाहिँ मलाई छ्या, कति नाटक गरेको, सडाप। अनि मलाई चाहिँ के पहिल्यैदेखि कि यो एकदम इन्ट्रेस्टिङ लाग्ने कि अरूले भिडियो गराएको देख्दाखेरि चाहिँ, अनि मैले चाहिँ म पनि एक दिन युट्युब खोलेँ भने यो च्यालेन्ज चाहिँ डेफिनेटली गर्छु भन्ने जस्तो लाग्थ्यो। अनि फाइनल्ली मैले खोलेको पनि छु। अनि त्यही भएर म यो च्यालेन्ज चाहिँ एकदमै के शिद्दतसँग गर्नेवाला छु। अनि फेरि एकदम रमाइलो होला जस्तो लागिरहेछ। अनि अब लकडाउन छ भन्ने सबैलाई थाहा छ होइन, अनि सबै पसलहरू नि बन्द छ होइन। अनि त्यही भएर म चाहिँ घरमा जे जे चिज एभाइलेबल छ अल्फाबेटिकल्ली, अल्फाबेटमा होइन, अब जस्तो ए फर एबाट, बीबाट, सीबाट, अब जे पनि के होइन एभाइलेबल छ घरमा, म चाहिँ त्यो खानेछु। अनि हेरौँ कस्तो हुन्छ, मलाई चाहिँ एकदमै रमाइलो होला जस्तो लागिरहेछ होइन। ल लास्टसम्म हेरिदिनु होला। अब चाहिँ म एबाट के खान्छु त्यो हेर्नु है त। ल सी you. म चाहिँ फर्स्ट अल्फाबेटबाट चाहिँ स्टार्ट गर्दैछु। एबाट एप्पल, अब एप्पल खान्छु है त। मसँग 24 our challenge गर्ने उसले नि, ऊ पनि मैले जे जे खान्छु त्यही त्यही खाने अरे उसले पनि। अब एबाट भ्याइयो, अब नेक्स्ट के हुन्छ? अब चाहिँ हाम्रो बीबाट के छ?
एज अलवेज बीबाट बिस्किट, म बिस्किट खान्छु है त।
मलाई चाहिँ यस्तो गुलियो चिजहरू खासै मन पर्दैन खानालाई होइन, बिस्किटहरू पनि त्यति खासै ऊ भनेर खान मन चाहिँ लाग्दैन। भयो, धेरै खानु भयो गुलियो। अब फेरि भेटौँ ल। चाहिँ ए र बी भ्याइसक्यो, एबाट एप्पल खाएँ, बीबाट बिस्कुट, अनि फेरि सीबाट चाहिँ यो करेन्ट हो, यो स्पाइसी होइन, नर्मल नुडलहरू जस्तै करेन्ट चाउचाउ। अनि त्यसपछि फेरि सी भयो, डीबाट चाहिँ अब यो दालमोट, अब हामीले त नेपालीमा दालमोट भन्छौँ नि त्यसलाई, त्यही भएर यो चाहिँ दालमोट खान्छु डीबाट। अनि फेरि ईबाट फेरि मैले एग, बोइल एग लिएर आएको छु, अनि यो बोइल एग खान्छु है त। ल मेरो ईसम्म कम्प्लिट भयो, डन डन। ओके, अब चाहिँ याफको टर्न होइन। याफबाट म के खान्छु भन्दाखेरि चाहिँ फ्लोर खान्छु, फेरि डान्स फ्लोर होइन, यो पिठो के, गाउँको पिठो खान्छु है म। चेस।
त्यस्तै आएको थियो, त्यस्तै आएर त्यत्रो त्यत्रो भएको थियो। अँ, त्यस्तै आएको थियो। अँ,
कस्तो घाँटीमा अल्छी क्या, सिधै घाँटीमा गएको खाने बित्तिकै। एफबाट पनि डन। ओके, अब चाहिँ जीको टर्न। जीबाट चाहिँ मैले के खान्छु भन्दाखेरि गार्लिक खान्छु मैले चाहिँ जीबाट। शरीरको लागि त राम्रै यो खाना चाहिँ, ग्यास्ट्रिकहरू भएको चाहिँ सन्चो हुन्छ भन्छन् होइन, तर अलि नमिठो तितो हुन्छ क्या, खान्छु है त।
के होला? के गरेको होला?
ओके, अब चाहिँ एचको टर्न। अब एचबाट चाहिँ मैले हजमोला खान्छु, जे आउँछ मजाले पचाउँछ, यत्रो बेर जे जे खान्छु त्यो चाहिँ पचाउँछ अब यसले। ओके गाइज, अब चाहिँ आईको टर्न। अनि आई भन्ने बित्तिकै मैले चाहिँ आइसक्रिम खान्छु भन्नुभएको थियो नि, तर लकडाउनले गर्दा चाहिँ अब आइसक्रिम खानलाई पोसिबल भएन। अनि त्यही भएर चाहिँ म आईको सट्टामा, आइसक्रिमको सट्टामा चाहिँ आइस खाँदैछु। आइस यो गरममा चिसो चिसो आइस खान्छु है त। कति चिसो, सानो पिस लिन्छु। ओके गाइज, अब चाहिँ जेको टर्न। जेबाट चाहिँ मैले केही पनि पाएन होइन, घरमा पनि त्यस्तो खानालाई मिठो केही पनि थिएन, अनि अब पसलको त कुरै नगरौँ, सबै बन्द छ। त्यही भएर चाहिँ अब के खाम के खाम भयो। जिरा खानालाई चाहिँ अलिक कस्तो नमिठो होला जस्तो लाग्यो। अनि मम्मीले चाहिँ ज्वानो खाएको देख्थेँ कि रुगा खोकी लाग्दाखेरि, अब कसैले त पानीमा बोइल गरेर होइन, मेन त पानीमै बोइल गरेर नुनसुन के के हालेर खान्छन्। अनि मैले चाहिँ अहिले यो यत्तिकै खाँदैछु ज्वानो। अनि ल है त, के गरेको यो केटीले यस्तो जे पाए त्यही भनेको होला। अब के गर्नु, लकडाउनको बेलामा जे छ त्यही खाने है। ल। ओके गाइज, अब चाहिँ के को टर्न। अनि केबाट चाहिँ मैले कुरकुरे खाँदैछु, कुरकुरे। ओके गाइज, अब चाहिँ एलको टर्न। अनि एलबाट
चाहिँ म ललिपप खान्छु। यो पनि डन भयो।
अब चाहिँ एमको पालि। अनि एमबाट चाहिँ अब म्याङ्गोको सिजन हो हुन त होइन, तर अहिले चाहिँ म्याङ्गो पाएको छैन, त्यही भएर
मैले चाहिँ म्याङ्गो मिठो खाँदैछु। म्याङ्गो। बेला पनि एमबाट डन भयो।
ओके गाइज, अब चाहिँ मेरो एनको टर्न। अनि एनमा फेरि मैले के गरेको छु भन्दा निम्बु पानी, मैले निम्बुमा यहाँ पानी अलरेडी मिक्स गरेको छु होइन, निम्बु र पानी। अनि अब मैले एनबाट यो निम्बु पानी खान्छु। गर्मीमा चाहिँ यसरी पानी चाहिँ खाइराख्नु पर्छ है। डन। अब चाहिँ ओको पालि। अनि ओबाट चाहिँ मैले अब
ओरेन्जको यो सिजन होइन, अनि मैले चाहिँ अब त्यस्तो केही पनि पाइनँ होइन। अब भनिहालेँ लकडाउन छ भनेर, त्यसको कारणले चाहिँ ओरेन्ज बिस्कुट लिएर आएको छ। अब यो यो बिस्कुट सानोमा कति खान्थेँ, अहिले चाहिँ मैले कति टाइमपछि बल्ल खाएको चाहिँ कति मिठो भयो। लौ।
पनि डन। अब चाहिँ पीको टर्न। मैले पीबाट चाहिँ पोलेको आलु खाँदैछु। आज चाहिँ मम्मीले पोल्नु परेछ आगोमा, अनि त्यही खाँदैछु है त। पीबाट यिनी पनि खान आयो नि, यिनको पनि च्यालेन्ज पुरा बेला, यिनको नि च्यालेन्ज पुरा हुँदैछ है। ल छिटो छिटो, ल यहाँ छ।
अब चाहिँ म आलु खान्छु। P for potato. बेलाको च्यालेन्ज नै कम्प्लिट गर्नु है।
अब चाहिँ मेरो आरको टर्न, अनि आरबाट चाहिँ मैले रियल लेख्छु भनेको रियल रहेन चाहिँ, यो रमपम रहेछ, अनि यो पनि रियल जुस जस्तै हो, त्यही लेखेको छु मैले यहाँ। यो पनि डन। अब चाहिँ मेरो एसको टर्न। एसबाट चाहिँ यो साइलो भन्दो रहेछ, यो चाहिँ भिक्स मिठाई हो, अनि मैले चाहिँ यो खान्छु है।
हेर्न त आरो पागल हो कि हेर्न फिल्म।
ओके गाइज, अब चाहिँ टीको टर्न। टीबाट चाहिँ हामी नेपालीहरूको अल टाइम फेभरेट चिया, टी, नेपालीमा चिया, इङ्ग्लिसमा टी, त्यही भएर मैले टी पिउँदैछु होइन। अनि मेरो पनि एकदमै फेभरेट, चाहे गर्मी होस् चाहे जाडो होस्, चिया चाहिँ मलाई हमेसा चाहिन्छ। अनि अहिले फेरि ठ्याक्क चिया पिउने बेला भएको, अनि चाहिँ मैले त्यही बेलामा चाहिँ टीबाट टी नै पिउँछु भनेर ल चेस।
चिया पनि भइयो।
मेरो अब युको टर्न हो। मैले युबाट चाहिँ you and me खाँदैछु। अनि अब चाहिँ मेरो भीको टर्न। अनि भीबाट चाहिँ के खाम के खाम भइरहेको थियो, अनि त्यस्तो केही खानलाई केही पाएन कि, अनि मसँग चाहिँ घरमा भेली थियो, अनि त्यही भएर चाहिँ मैले भेली खान्छु भनेर भेली खान लगाएको। बेला पनि ल खाऊ। ओ अब चाहिँ डब्लुको टर्न। अनि डब्लुबाट चाहिँ म वाटर खान्छु, वाटर। अनि अब चाहिँ एक्सको टर्न। अनि एक्सबाट चाहिँ के खाम के खाम भइरहेको थियो होइन, केही पनि नै के। अनि एक्सबाट अनि यसो यो, अनि फेरि गुगलमा सर्च गरेको चाहिँ, अनि हामीले मोमो भन्नेलाई चाहिँ अनि चाइनिजमा जिया लोङबो कि समथिङ यस्तै के भन्ने रहेछ। अनि त्यही भएर मैले चाहिँ त्यही खान्छु भन्ने सोचेको छु।
श्रीदेवीसित एकदम रुल आउने एकदम
अनि यो खान्छु मैले।
राहुल राय हिरो हुन्छ त्यो पनि। अन्त श्रीदेवी सेकेन्ड हुन्छ, त्यो उसले चाहिँ फसाइदिन्छ श्रीदेवीलाई, यस्तो ठाउँमा हान्नु मन लागेर। यस्तो मतलब सेन्सिटिभ छ त्यो फिल्म। गुन्डा फिल्म, आर्टिस्ट त एक्सन मुभी हो।
अब चाहिँ वाइको टर्न। अनि वाइबाट चाहिँ मैले यो योक भन्छ, यो चाहिँ अन्डाको भित्रको भाग हो, येल्लो पार्ट।
फाइट गर्नु त झोलिन्छ।
अनि म चाहिँ यो खान्छु।
इन्डियाको कस्तो झुला।
अनि मैले चाहिँ लगभग सबै खाइसकेँ। मैले चाहिँ क्यु र अनि जेडबाट चाहिँ केही पनि पाएन कि।
इन्डिया नेपाललाई के अरे चिम्टे चम्चीहरूले के अरे चिम्टे चम्चीहरूले नेपालीले बिम्बी चम्चीहरूले भन्नु
अब यदि मार्केट खुल्ला हुन्थ्यो भने सायद केही न केही भेटिन्थ्यो होला होइन। अनि मार्केट बन्द भएको हुनाले चाहिँ मैले क्यु र जेडबाट चाहिँ केही पनि पाएन। अरू चाहिँ सबै मैले कम्प्लिट गरेँ। अनि I hope तपाईँहरू इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर। अनि फेरि यदि राम्रो लाग्यो मेरो भिडियो भने लाइक र कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि thank you so much for watching till the end. अनि bye, good night, stay safe.